राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा गुल्मी क्षेत्र नम्बर 1 बाट राजमाका उम्मेद्वार रामकुमार क्षेत्री शेरबहादुर थापाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
तपाईँको क्षेत्रमा चुनाव प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ यतिखेर?
हाम्रो क्षेत्रमा चुनाव प्रचार प्रसार अब व्यापक रूपमा हामीले अगाडि बढाएका छौँ। अब यहाँ भेलाहरू भएको छ। हिजो पनि हाम्रो चुनावी भेला, कार्यकर्ता प्रशिक्षण भेला हिजो हामीले चुनावी भेला सकेका छौँ। अब हामी आजदेखि फेरि प्रत्येक गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा, वडा वडासम्म बैठक, प्रशिक्षण भेला गर्दै जाने तयारी हाम्रो चलेको छ। यस पश्चात फेरि त्यो भेला पश्चात हामी फेरि अर्को कार्यक्रम बनाएर पनि लाग्दैछौँ निरन्तर रूपबाट।
अनि अहिलेसम्म जनताको बिचमा जाँदाखेरि के कस्ता प्रतिक्रिया पाउनु भएको छ, प्रारम्भिक प्रतिक्रिया?
अहिलेसम्म जनताको बिचमा हामी जो गइराखेका छौँ यो त धेरै राम्रो छ अहिले। किन भन्दाखेरि देशको विषम परिस्थितिले गर्दाखेरि एउटा माहौल पनि सिर्जना गरेको छ। अब हामी माहौल भन्नको अर्थ के हो भने अब जनतालाई यी पुराना राजनीतिक दलहरूबाट कुनै प्रकारका पनि विश्वासहरू उडेको अवस्था छ। अब पुरानो भन्दा पनि अब अहिले जनता त धेरै सचेत भइसकेका छन्। अहिले चाहिँ जुन खराब विचार र तत्त्वहरू बोकेका राजनीतिक दलहरू छन् अथवा चाहिँ हामीहरूले जुन राष्ट्रिय जनमोर्चाले लिएको नीति सिद्धान्तका चाहिँ कुराहरू छन्, यो बेलामा नेपाली जनताहरूले, यो क्षेत्र नम्बर 1 का जनताहरूले घर घरमै हामी चाहिँ पुग्दाखेरि पनि उहाँहरूले भन्नुभएको छ कि अब हामीले भोट बदल्नुपर्छ, भोट बदलेर चाहिँ हामी अब गिलासमा भोट हान्न मतदान गर्नुपर्छ भन्ने कुरामा व्यापक चाहिँ यसको प्रतिक्रिया छ जनताको बिचमा।
हजुर।
अब यो धेरै राम्रो छ, पहिला सकारात्मक छ, जनताले चाहिँ जनमोर्चा नै हो अब विकल्प भनेको भन्ने कुरा त जनताको चाहिँ मन मनमा बसेको छ सर।
अनि अहिले त पछिल्लो चुनावभन्दा अहिले अलिकति चुनावको समीकरण अलिकति फेरिए जस्तो देखिन्छ। अब कतिपय अब नयाँ अथवा वैकल्पिक भनिएका शक्तिहरू पनि मैदानमा छन्। त्यो सन्दर्भमा राजमालाई पुरानो शक्ति हो भन्ने खालको आलोचना पाउनुभयो कि पाउनु भएन?
होइन, यस्तो भयो। अब के अरे नयाँ वैकल्पिक शक्ति भन्ने कुरा हामी नै हो। अब नयाँ वैकल्पिक शक्ति भनेको फेरि अरू होइन। हिजोका दिनमा हामीले देखेका छौँ कि केही जुन चाहिँ 63 सालदेखि यतातिरका कुरा गरौँ, 63 सालदेखि यतातिरका राजनीतिक दलहरूले करिब करिब 3वटा राजनीतिक दलले मात्रै चाहिँ सत्ता चलाएको अवस्था हो र 11 चोटि उहाँहरूको समीकरण अथवा चाहिँ सरकार बनेको छ। अब अन्य राजनीतिक दलहरू हामीले जो माथि जनताले पूर्ण रूपबाट विश्वास गरेका थिए हिजोका दिनमा, तिनीहरू भनेको काङ्ग्रेस, एमाले र माओवादी नै थिए। उनीहरूले चाहिँ चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भए, सरकार चलाए, तर चाहिँ सरकार चलाउन प्रधानमन्त्री हुनको लागि मात्रै भएको देखियो। त्यसमा परिवर्तन भन्ने कुरा देशमा खासै देखिएन। अब विकासका कुराहरू पनि हो, पहिला राजतन्त्रमा भन्दा गणतन्त्रमा धेरै अब्बल विकास भएर त गएको छ, तर विकासको नाममा देश असुरक्षित र देशलाई नै नरहने, देशलाई नै चाहिँ अब यो देशै नरहने हो कि भन्ने प्रकारका चाहिँ संज्ञाको स्थितिमा चाहिँ पुर्याउने नै यिनै राजनीतिक दल हुन्। त्यस कारणले गर्दाखेरि अब देश विकास हुँदै गएको छ, जनताहरू चाहिँ देशदेखि विदेशी हुन थालेका छन् र बसाइसराई तीव्र हुन थालिसकेको छ। यसको स्थिति, यसको वास्तविकता के हो भन्दाखेरि यस्तो वास्तविकता भनेको पुराना राजनीतिक शक्तिहरूले देश चलाउन नसकेको भन्ने कुराको पनि एउटा प्रमाण हो। त्यो कुरा त हिजो जेनजीको आन्दोलनले त्यो सबै कुरा प्रमाणीकरण गरिसकेको छ। तर नयाँ दलको रूपमा उदाएर हामीले गर्छौँ यिनीहरू होइनन् भनेर चाहिँ जुन नयाँ दलको रूपमा आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दल त हो, तर चाहिँ त्यो दल भनेको कुनै चाहिँ विकल्प होइन, त्यो विकल्प होइन। किन भन्दा त्यहाँ त काङ्ग्रेसबाट चाहिँ रिसाएर, एमालेबाट रिसाएर, माओवादीबाट रिसाएर उनीहरूले गरेको कामहरूबाट, राजनीतिक दलहरूले चाहिँ गरेको कामहरूबाट चाहिँ वितृष्णा भएर उनीहरूका क्रियाकलापले गर्दाखेरि नयाँ चिजको जन्म भएको हो। तर त्यहीँबाट रिसाएर पद नपाएर त्यहाँ चाहिँ ठाउँ नपाएर आएका टोलीहरू नै चाहिँ रासोपामा गएका छन्। अरू चाहिँ रासोपामा आकाशबाट खसेका नि होइनन्, धरतीबाट उठेका पनि होइनन्। ती सबै विभिन्न राजनीतिक दलबाट चाहिँ त्यहाँ अवसर नपाएर रिसिएर विभिन्न प्रकारले चाहिँ गएका मान्छे हुन्। उनीबाट विकास त हुने कुरा त छँदै छैन। तपाईँ हामीले चाहिँ देखेकै कुरा हो, त्यो चाहिँ लुकाउन पर्ने कुरा छैन। यद्यपि जनताले अहिले चाहिँ के अरे भोट बदल्ने नाममा, नयाँ पुरानामा नदिएर नयाँलाई दिने नाममा यद्यपि चाहिँ फेरि रासोपातिर घन्टीतिर चाहिँ जाने प्रयास भयो भने टाइको माछा भुङ्रोमा खसे चाहिँ हुन्छ। नेपाली जनतालाई देश चाहिँ आज भुङ्रोमा जान्छ फेरि। त्यस कारणले गर्दाखेरि विकल्प भनेको नयाँ राजनीतिक दल अथवा चाहिँ नयाँ शक्ति भने पनि राष्ट्रिय जनमोर्चा नै हो, गिलास चिन्ह नै हो। गिलास चिन्हमा नै मतदान गर्नुपर्छ भन्ने कुरामा नेपाली जनताहरूले, यहाँका क्षेत्र नम्बर 1 का जनताहरूले त्यो नै एउटा विकल्प, राष्ट्रिय जनमोर्चा गिलास चिन्ह नै विकल्प सोचेका छन्, अरू चाहिँ सोचेका छैनन्।
अनि तपाईँको क्षेत्रको अब चुनावी समीकरण हेर्दाखेरि अब त्यहाँ अलिक पुराना टाइपका मन्त्री बनिसकेका प्रदीप गेवाली, अब पुरानै राजनीतिज्ञ चन्द्र भण्डारी जस्ता तपाईँका प्रतिद्वन्द्वीहरू छन्। अब उनीहरूसँग तपाईँको प्रतिस्पर्धाको स्वर कस्तो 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 छ प्रतिस्पर्धा यतिखेर?
होइन, एकदम एकदम राम्रो छ प्रकाशजी, राम्रो छ। किन भन्दाखेरि उहाँहरूलाई पनि मैले सम्मान गरेको छु। प्रदीप ज्ञावलीजी, चन्द्र भण्डारीजी लगायतका चाहिँ मेरा प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ। आजसम्म उहाँहरूले यो देश, यो क्षेत्रमा चाहिँ काम गर्ने क्रममा काम गर्नुभयो, अहिलेसम्म चलाउनु भयो, जति सक्नुभयो उहाँहरूले गर्नुभयो, सकेको काम उहाँहरूले गर्नुभयो। तर चाहिँ अब उहाँहरूबाट हुँदैन भन्ने कुरा पनि जनताले प्रमाणीकरण गरेर देखाइसकेर देशले, परिस्थितिले पनि त्यो प्रमाणीकरण गरिसक्यो। किन गर्यो त भन्दाखेरि उहाँहरू करिब करिब तपाईँको 4 चोटिसम्म प्रधानमन्त्री, 5 चोटिसम्म प्रधानमन्त्री भएको पार्टीको चाहिँ एउटा नेता हो उहाँहरू। हिजोको दिनमा उहाँहरू स्वयं कतिपय मन्त्रीहरू बनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मन्त्रीहरू बनिसकेको कारणले गर्दाखेरि पनि उहाँहरूमा के कुराको क्लियर भइसक्यो भने उहाँहरूले अब चाहिँ देश चलाउन सक्नुहुन्न भन्ने कुरा त प्रमाणीकरण त स्पष्ट भयो। किन भन्दाखेरि जेनजीको आन्दोलन हुने बेलामा के थियो त भन्नुहोस् त, दुईटा ठुला राजनीतिक दलहरूले यसभन्दा पहिला चाहिँ तपाईँको दुई दुई तिन तिनचोटि चाहिँ माओवादीले चाहिँ प्रतिनिधित्व गरे, जस्तो चाहिँ पुरा ठुलो दलको नेतृत्वमा प्रधानमन्त्री समीकरणमा चाहिँ उनीहरू चाहिँ गठबन्धन गरेर बनेको सरकारमा के अरे प्रचण्डजी हुनुभयो काङ्ग्रेस र एमालेमा, फेरि एमाले र चाहिँ के अरे काङ्ग्रेस र माओवादी गठबन्धन हुने बेलामा चाहिँ माओवादी नै चाहिँ प्रधानमन्त्री हुनुभयो, के अरे प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। पछि एमाले र माओवादी हुने बेलामा पनि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। त्यसपछि पनि फेरि अर्कोचोटि पनि तपाईँको यो काङ्ग्रेस र एमाले जस्ता ठुला राजनीतिक दलहरू जो उहाँहरूको देशको स्थिति संविधान नै बदल्न सक्ने खुबी क्षमता भएको दुईटैको सरकार भएको बेलामा, जो प्रदीपजी स्वयं गभर्मेन्टमा भएको बेलामा, चन्द्र भण्डारीजी स्वयं गभर्मेन्टमा सरकारमा भएको बेलामा त्यस्तो किसिमको अवस्थामा उहाँहरूलाई देश चाहिँ जलेर राख भएको थियो। देश चाहिँ के अरे जेनजीको नाममा कथित जेनजीहरूले देशका सम्पूर्ण सम्पदाहरू जलाएका थिए। त्यो जलाउने बेलामा चाहिँ उनीहरूले देश जोगाउन सकेको अवस्था थिएन, देश जोगाउन नसकेर भागाभाग भएको अवस्था थियो। त्यो कारणले पनि आज देशका सम्पूर्ण सम्पदा जलेर राख बनेर खरानी बनेर खरानीको टिको लाएर अहिले चाहिँ हाम्रा साथीहरूले चाहिँ भोट माग्दै हिँड्ने, अब त्यो नैतिकता के कति चाहिँ दिन्छ त्यो एउटा कुरा छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब उहाँहरूलाई जनताले के भनेका छन् त भन्दाखेरि ठिक छ, हामीले भोट हालेर तपाईँलाई पठाउँछौँ, भोट दिन्छौँ, तपाईँले गर्नुहुन्छ के? किन भन्दाखेरि भोट हालेर त पठाएको त हो, दिएको पनि हो, गर्नुभयो के? तपाईँले चाहिँ देश जोगाउनु त सक्नु भएन, राष्ट्रियता जोगाउनु त सक्नु भएन, तपाईँको चाहिँ सम्पूर्ण सम्पदा जोगाउनु त सक्नु भएन, प्रधानमन्त्रीको के अरे तपाईँको कार्यालयहरू मन्त्रालय जोगाउन सक्नु भएन, राष्ट्रपति भवन जोगाउन सक्नु भएन, तपाईँले चाहिँ शीतल निवास जोगाउन सक्नु भएन, तपाईँले चाहिँ सांसद भवन जोगाउन सक्नु भएन, तपाईँले चाहिँ देशको सर्वोच्च अदालत कानुन व्यवस्था जोगाउन सक्नु भएन, तपाईँले चाहिँ सम्पूर्ण पुलिस प्रशासन जोगाउन सक्नु भएन, तपाईँले चाहिँ हात हतियार जोगाउन सक्नु भएन, इभन जेलभित्र राखेका कैदीहरूलाई पनि तपाईँहरूले चाहिँ चार दिवारभित्र थुनेकालाई पनि जोगाउन सक्नु भएन भनेपछि अब तपाईँहरूले चाहिँ देशमा हामीले चुनाव भोट हानेर तपाईँहरूले गर्नुहुन्छ के? त्यस कारणले गर्दाखेरि तपाईँसँग संलग्न भएर हिँडेको रासोपा पनि हो। रासो जसले चाहिँ देश जलाएर राख बनाएका थिए, रासोपाको नाममा चाहिँ जेनजीको नाममा त्यहाँ देशलाई चाहिँ जलाएर राख बनाएका थिए, उनीहरू सबै हिजो मन्त्रालय, सांसद भवन, सर्वोच्च अदालत, पुलिस प्रशासनहरूलाई जलाउने टोलीहरू पनि आज सबै रासोपाबाट चाहिँ उम्मेदवारी दिएका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूसँग अब जनताको विश्वास छैन, अब जनताले चाहिँ उनीहरूलाई मान्दैनन्। अब चाहिँ राष्ट्रिय जनमोर्चा नै हो विकल्प भन्ने कुराहरू निश्चित छ सर।
अनि अब तपाईँले भने जस्तै अब त्यहाँ योभन्दा पहिला जित्नुभएका प्रदीप गेवाली मन्त्री बनिसकेका मान्छे, अब चन्द्र भण्डारी पनि अब काङ्ग्रेसको अब पुरानो मान्छे, काङ्ग्रेसले पटक पटक सरकारमा नेतृत्व गरिसकेको। अब यो अवस्थामा अब उनीहरूले विकास निर्माण गर्न नसकेका अनि तपाईँले गर्न खोजेका त्यस्ता एजेन्डाहरू के के हुन्?
होइन, उहाँहरूले विकास निर्माण गर्न नसकेका चिजहरू त धेरै छन्। अब अहिले पहिलो कुरा त के पनि हो भन्दा देशको स्थिति र अवस्था के छ, आर्थिक अवस्था देशमा चाहिँ अब एक प्रकारले निर्मूल हुँदै गएको छ। देश चाहिँ 30औं खरब ऋणको भारमा पुगिसकेको छ। अब उहाँहरूले चाहिँ विकास गरे पनि विदेशी ऋणहरू ल्याउँदै विकास गर्दै गरेको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट अब उहाँहरूले चाहिँ त्यो स्थिति सिर्जना गर्न सक्ने, विकास गर्न सक्ने अवस्था त छैन। त्यही पनि अहिलेसम्म उहाँहरूले जति जे विकास गर्नुभयो त्यो सबै चिजलाई हामीले एउटा चाहिँ मैले सम्मान गरेको छु। त्यो सम्मानलाई चाहिँ एक ठाउँमा राखेर अब उहाँहरूले रहेका अधुरा कार्यक्रमहरू पनि मैले चाहिँ पुरा गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता लिएर म सबैको बिचमा चाहिँ हिँडिराखेको छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो क्षेत्र नम्बर 1 मा एउटा विकास गर्नको लागि मैले पहिलो एजेन्डा त अब चुनाव जितिसकेपछि सबभन्दा पहिलो एजेन्डा त एउटा अहिले ट्र्याकदेखि बाहिर गएको देश अहिले चाहिँ संविधान ट्र्याकदेखि बाहिर गएको छ। यो संविधानलाई एउटा सही ट्र्याकमा खडा गर्ने हाम्रो मेन उद्देश्य हुनेछ। त्यस पश्चात चाहिँ हामीहरूले यो राष्ट्रियता गणतन्त्र र राष्ट्रियता गणतन्त्र र सङ्घीय राष्ट्रियता गणतन्त्रको रक्षा र सङ्घीयताको खारेजीको हाम्रो अभियान छ। त्यसमा यो क्षेत्र नम्बर अन्तर्गतको चाहिँ हाम्रो विकासका केही एजेन्डाहरू छन्। तिनी भनेको के हो भने शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने मेरो मान्यता छ। किन भन्दाखेरि शिक्षा र स्वास्थ्य यो क्षेत्र नम्बर 1 भित्र नभएर यो देशैभरि राष्ट्रैभरि हामीले यो आवाज उठाउनेछौँ। शिक्षा र स्वास्थ्य भन्ने चिज जन्मसिद्ध जनताको अधिकार हो, मौलिक अधिकार हो। त्यो अधिकार दिएर पनि उनीहरूलाई बाँच्न त दिइएको छ, तर बाँच्न दिएर उनीहरूलाई पढ्न दिइएको छैन। यसको अर्थ के हो भन्दाखेरि उनीहरूलाई महँगाई भएको छ व्यापकता। त्यो महँगाई उनीहरूले छेक्न सक्दैनन्। जनताले गरिब भएर चाहिँ जन्मनु उनीहरूलाई पाप र अपराध होइन। उनका छोराछोरी कहिल्यै पनि डाक्टर, इन्जिनियर, पाइलट हुन सकेनन्। खालि धनीका छोराछोरी मात्रै चाहिँ उनीहरू चाहिँ उच्च शिक्षा हासिल गर्न सके, तर गरिबका सकेनन्। यसको कारण के हो भन्दाखेरि शिक्षामा चाहिँ उनीहरूले लगानी लगाउन नसकेको कारणले शिक्षालाई चाहिँ हामीले फ्री गराउन सकियो, निःशुल्क गर्न सकियो भने उनीहरूका छोराछोरीले पढ्छन्। त्यसकारण शिक्षालाई हामीले चाहिँ निःशुल्क गर्नुपर्छ। स्वास्थ्य पनि त्यति नै जटिल छ। स्वास्थ्यमा चाहिँ आज मान्छे चाहिँ उमेर पुगेर अथवा चाहिँ कोही दीर्घ रोगीहरू छन्, बिमारी छन्, उनीहरूले जीवनभरि चाहिँ आफ्नो कमाएको पैसा एउटा बिमार लाग्यो भने उनीहरूले त्यो खर्च गरेर पनि उनको बिमार पूर्ति गर्न सक्दैनन्। जसको कारणले त्यसैका कारणले कति कति मान्छेहरू स्वास्थ्यको कारणले आत्महत्या गरेका छन्। उनीहरूले आफ्नो इलाज नपाएर, उनीहरूले चाहिँ खर्च गर्न नपाएर त्यो भएको छ। अर्को कुरा चाहिँ उत्पादन र स्वरोजगार ग्यारेन्टी गर्न हामीलाई आवश्यक छ। हामीले चाहिँ बार बार मान्छे के अरे जनताहरू चाहिँ विदेशी बाहिर गए भन्ने गर्छौँ। त्यसको कारण के हो त भन्दाखेरि एउटा उत्पादन हुने क्षेत्रमा उत्पादन गरिएको छैन, स्वरोजगारको व्यवस्था गरिएको छैन। त्यो उत्पादन र स्वरोजगारमा चाहिँ ग्यारेन्टी गर्न अति नै आवश्यक छ। अर्को कुरा बसाइसराई रोकथाम गर्न जरुरी छ। बसाइसराई रोकथाम गर्ने माध्यमहरू हामीसँग धेरै विकल्प छ। उहाँहरूले त काम गर्न नसकेको कारणले नै बसाइसराई चाहिँ विकल्प, बसाइसराई रोकथाम गर्न अहिलेको चाहिँ हामीले कोसिस गरेका छौँ भने तापनि उहाँहरूले त आफ्नो सत्ता जोगाउन मात्रै, आफ्नो चाहिँ कुर्सी जोगाउन मात्रै प्रयास भइरहेको छ, त्यसैमा मात्रै लडाइँ चलेको छ। वास्तवमा चाहिँ देश बदल्ने कुराहरू, देशलाई चाहिँ एउटा व्यवस्था बदल्ने कुराहरू, अवस्था बदल्ने कुराहरूमा चाहिँ गृह कार्य गरिएको छैन। त्यस कारणले बसाइसराई र रोकथाम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। अर्को कुरा हाम्रो देशबाट बौद्धिक शक्तिहरू चाहिँ विदेशी पलायन भइसकेको छ। यो विदेशमा पलायन भएका बौद्धिक शक्तिहरूलाई देशमा भित्राउनुपर्छ। त्यो बौद्धिक शक्तिहरू विदेश जाने अथवा विदेश पलायन हुने वातावरणलाई चाहिँ बन्द गर्नुपर्छ। अर्को चाहिँ फेरि यो कृषिमा आधुनिकरण गर्न आवश्यक छ। कृषि जुन परम्परागत रूपबाट चाहिँ हामीले खेती उत्पादन गर्ने विधि छ त्यसलाई चाहिँ हामीले आधुनिकरण गर्नुपर्छ। बिउ बिजन मल सबै कुराहरू चाहिँ हामीले नयाँ प्रकारले चाहिँ तयारी गरेर त्यहाँका कृषकहरूलाई भरपूर्ण हुने गरी कार्य गर्नुपर्छ। त्यो गरियो भने पनि हामीले कृषकहरूलाई अथवा चाहिँ त्यहाँ उत्पादन बढाउन सकिन्छ र जनताहरूलाई स्वरोजगारको व्यवस्था, त्यसको सँगसँगै महँगी पनि हामीले चाहिँ कम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि कृषिलाई आधुनिकरण गर्न, उत्पादन भएका जडीबुटीहरू बजारीकरण गर्नुपर्छ। हाम्रो गाउँपालिका, हाम्रो क्षेत्रमा अधिकतम जडीबुटी छ। रेसुङ्गाको डाँडा, फाप्लेको डाँडा, अब चाहिँ तपाईँको यतातिर गएर 2 नम्बर क्षेत्रमा पनि अग्लुङ छ लगायतका चाहिँ ठाउँहरूमा हामी कालीलेक छ, ग्वागाका अगाडिपट्टिका ठुला ठुला वन जङ्गलहरू छन्, तिनीमा अधिकतम चाहिँ जडीबुटीहरू छ। त्यो जडीबुटीहरूलाई हामीले सङ्कलन गरेर आज नेपाल सरकारले चाहिँ बाबा रामदेवलाई चाहिँ के अरे लिएर जडीबुटीहरू उसका हातमा चाहिँ जाने वातावरण सिर्जना गरेको छ। त्यही जडीबुटीलाई हामीले चाहिँ आफूले गराइयो भने, जडीबुटी सङ्कलन गर्ने र बजारीकरण गर्ने कामहरू गरियो भने पनि हामीले अधिकतम उत्पादन गर्न सकिन्छ। यो ग्रामीणमा भएका मूल बाटोहरू चाहिँ हामीले तत्काल कालोपत्रे गर्ने भन्ने कुरा पनि छ। यो के अरे क्षेत्र नम्बर 1 मा जति पनि ग्रामीण बाटोहरू छन् अब चाहिँ हामीले त्यसलाई कालोपत्रे गर्नतिर, स्तर उन्नति गर्नतिर लाग्नुपर्छ। त्यो सबै चिज हाम्रो प्रतिबद्धताभित्र पनि छ। भ्रष्टाचारले यी सबै गर्ने बेलामा भएका कमी कमजोरीहरूबाट चाहिँ जसले भ्रष्टाचार गर्छ ती भ्रष्टाचारी ठेकेदारहरू होस् चाहे चाहिँ ठेकेदारका ठुला मालिकहरू होस्, ती सबैलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरा छ। अर्को अब यो अन्तिम मेरो के छ भने पूर्तिघाटदेखि सत्यवती, थाप्ले, रुरु क्षेत्र, मजुवा, रेसुङ्गा हुँदै यो केबल कार र चाहिँ पर्यटन विकास चाहिँ हामीले व्यवस्थित गर्न जरुरी छ। किन भन्दाखेरि गुल्मीलाई उज्यालो पार्नको लागि यहाँ विविध प्रकारका चाहिँ पर्यटनहरू छन्। यहाँका चाहिँ काली नदी छ, अब चाहिँ यतातिर बडीघाट खोला छ। यो चाहिँ धेरै राम्रो चाहिँ ठाउँहरू छन्। यसलाई हामीले चाहिँ एउटा पर्यटकीय स्थल बनाउन सकियो भने हामीले चाहिँ एक नम्बर क्षेत्रलाई उज्यालो बनाउन सकिन्छ। पूर्तिघाटको बजारदेखि लिएर हामीले सत्यवती भन्ने धेरै ठुलो लाखौँको सङ्ख्यामा चाहिँ मेला लाग्ने ठाउँ छ, त्यहाँ पर्यटकीय ठाउँ छ, त्यसलाई हामीले उज्यालो बनाउँछौँ। त्यहाँबाट हामीले रुरु क्षेत्र रिणीलाई चाहिँ रिणीबाट चाहिँ हामीले केबल कार हाल्ने व्यवस्था गराउने वातावरण गराउनुपर्छ। त्यसपछि हामीले भारसे हुँदै मजुवा चाहिँ झारेर मजुवाबाट चाहिँ तपाईँको रेसुङ्गाको डाँडामा ल्याउन सकियो केबल कार भने पनि त्यसले धेरै विकास गर्छ। यसभन्दा पहिला पनि मैले हाम्रा गुल्मी जिल्लामा करिब करिब 10वटा माननीयहरू सांसदहरू हुनुहुन्थ्यो प्रदेश र सङ्घ गरेर, उहाँहरू सबैलाई मैले चाहिँ विभिन्न समयमा कहिलेकाहीँ एकल एकल त कहिलेकाहीँ सामूहिक रूपबाट पनि भनेको छु, गुल्मीको उज्यालो इतिहासमा अब तपाईँहरूले अर्कोचोटि गर्न सक्नुहुन्न, त्यस कारणले 10औँ सांसद मिल्नुहोस्, यो विकास गर्नुहोस् भन्दाखेरि पनि उहाँहरूले मान्नु भएन। अब यो कार्यकाल जनताले मत दिएमा मैले नै प्रयास गर्नुपर्छ, अरूले प्रयास गरेर हुँदैन। यो हामी चाहिँ स्वच्छ नागरिकहरूले अथवा चाहिँ स्वच्छ उम्मेदवारहरूले नै हामीले चाहिँ यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो मेरा विकासका एजेन्डाहरू छन्।
अब अन्तमा तपाईँले आफ्ना मतदाताहरूलाई जोड दिएर भन्नुपर्ने कुराहरू केही छन्?
मतदाताहरूलाई जोड दिएर भन्नुपर्ने कुराहरू के छ भन्दाखेरि मतदाताहरूलाई सबै गुल्मी क्षेत्र नम्बर 1 का मतदाताहरूलाई एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि देश जलेर राख बनाएको अहिले होइन, अब चाहिँ हिजोदेखि नै यो देशभित्र देश असुरक्षित अवस्थामा छ। यो जलाउनेमा चाहिँ पुराना राजनीतिक दलहरूले आफैले सत्ता चलाएको बेलामा, आफैले त्यो घरको तालाचाबी राखेको बेलामा देश गेट खोलेर भित्र जान दिएर देशलाई जलाइएको छ। यसको मतलब उहाँहरूले अब यो सुरक्षित गर्न सक्नु भएन। उहाँहरूलाई सम्मान छ, उहाँले अहिलेसम्म जति काम गर्नुभयो, जे काम गर्नुभयो, उहाँहरूलाई सबैलाई सम्मान छ। तर चाहिँ अबको बारी हामीलाई चाहिँ मतदान गर्नुपर्छ, राष्ट्रिय जनमोर्चालाई गिलास चिन्हमा मतदान गर्नुपर्छ, नयाँ भोट बदल्नुपर्छ। तर चाहिँ बदल्नुको अर्थ चाहिँ हामीले अन्य राजनीतिक दललाई अन्य चिन्हहरूमा यदि दिइयो भने उनीहरूले देशलाई चाहिँ साम्राज्यवादीकरण गर्नेछन्, उनीहरूले चाहिँ देशलाई एउटा युक्रेनीकरण गर्नेछन्, उनीहरूले देशलाई सिक्किमीकरण गर्नेछन्, उनीहरूले देशलाई चाहिँ तपाईँको जम्मू कश्मीरकरण गर्नेछन्। त्यो सबै चिजबाट चाहिँ जोगाउनको निम्ति राष्ट्रिय जनमोर्चा नै विकल्प हो, गिलास चिन्ह नै विकल्प हो। गिलास चिन्हमा मतदान गरेर मलाई नै जिताएर तपाईँहरूले पठाउनु पर्नेछ। तपाईँहरूको निम्ति म निरन्तर खटिएर रात दिन खटिएर लागेको, आज पनि म खटिएरै लागेको छु। त्यस कारणले गर्दाखेरि एउटा राजनीतिक उम्मेदवार जनमोर्चाको भनेर तपाईँहरूले नसोच्नु होला। किन भन्दाखेरि एउटा म उम्मेदवारी हुने बेलामा एउटा पार्टीको हुनेछु, भोलि जितेर गइसकेपछि म सम्पूर्ण क्षेत्र नम्बर 1 वासी नेपाली जनताको हुनेछु। म चाहिँ काङ्ग्रेसको पनि हुनेछु, म एमालेको पनि हुनेछु, म माओवादीको पनि हुनेछु, म रासोपाको पनि हुनेछु, म स्वतन्त्र अरू कसैको पनि हुनेछु। म बुढाबुढी बालबालिका हरेकको चाहिँ एउटा सादा नागरिक भएर काम गर्नमा चाहिँ म राजनीतिक दलदेखि माथि उठेर मैले चाहिँ मेरो आफ्ना के अरे प्रतिबद्धताहरू काम गर्नमा कति रहेर सदनसम्म चाहिँ पुग्नेछु र तपाईँहरूको सबैको आवाजलाई चाहिँ त्यहाँ पुर्याउनेछु र निरन्तर खटेर लडिरहनेछु भन्ने उहाँहरूसँग प्रतिबद्धता गर्दछु। मेरो अन्त यही हो। हस्त धन्यवाद।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि युग दर्शनतर्फबाट धेरै धेरै धन्यवाद।